ब्याङ्कमा गार्ड काम गर्दै थिएँ। मेरो खुट्टाहरू फर्किने समस्या आयो, अरू कहीँ केही भएको थिएन। अनि एक्कासी अस्पतालमा चेक जाँच गराउन जाँदाखेरि डाक्टरले दुईटै किडनी फेल भएको रिपोर्ट देखाउनु भयो। दुईटै विदेशमा रहनुभएका सम्पूर्ण सङ्घ संस्था, इष्टमित्र, साथीभाइहरूमा त्यही आर्थिक सहयोगको लागि अपिल गर्दछु।
जग्गा पनि धलोटी राखेर त्यो पनि सक्यो, अलिअलि भएको ऋण पान फिर्ता त्यो पनि सक्यो।
हजुर हजुर।
अनि त्यति मात्रै नभएर अब गाउँ छरछिमेकीहरूले अलिअलि सहयोग गर्नुभयो, सहयोग गर्नुहुँदैछ अहिले पनि अलिअलि।
सहयोग गर्नुभएको थियो।
त्यसैले अहिले यो रिपोर्टहरूको कार्य निकाल्ने चाहिँ काम हुँदैछ।
आफूसँग भएको अलिअलि अहिले पहिले भएको जम्मा अलिअलि भएको पैसा रकम पनि अहिलेसम्मको उपचारमा सबै सकियो।
बेलामा ट्रान्सप्लान्ट गर्ने बेलामा धेरै पैसा चाहिन्छ भन्नुभएको छ डाक्टर साहबले। अनि हामीले वरतिर परतिर छरछिमेकीहरूलाई पनि हामी यसमा सल्लाह माग्दैछौँ। उहाँहरूले पनि जति सक्दो त्यति पैसा हामी सहयोग गर्छौँ। अरू अरूमा पनि हामीले यो जति प्रचार फिजाउन सक्यौँ भने अलिक हामीलाई सहयोग हुन्छ भनेर सल्लाह चाहिँ दिनुभएको छ। तर हामी
कति खर्च भइसक्यो?
मेरो अहिलेसम्म 12-13 लाख रुपियाँ खर्च भइसक्यो, इन्डिया र यहाँ गरेँ। अनि आफूसँग भएको रकम सबै सकिसक्यो।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ उहाँको आफ्नो दुईटै किडनी फेल भइसकेपछि हामीसँग सम्पर्क गरेर हाम्रो आर्थिक अवस्था साह्रै कमजोर र एक वर्षदेखि म यसकै समस्याले गुर्जिरहेको हुँदाखेरि आर्थिक सहयोग चाहिएको अपेक्षा जस्तो थाहा पाइसकेपछि हामी भक्तपुरको यो किडनी ट्रान्सफर गर्ने जुन हस्पिटल छ त्यसैको नजिकैको छेउबाट जहाँ उहाँहरूले एउटा कोठा लिनुभएको छ, 3 महिनादेखि चाहिँ आफू यसै कोठामा बसेर आफ्नो किडनी प्रत्यारोपणको लागि उहाँले चाहिँ आफ्नो दिदीलाई पनि सहयोग माग्नुभएको छ र सायद दिदीको किडनी मिल्छ पनि भन्ने कुरो डाक्टरबाट आएको छ भन्ने हामीलाई पीडितले जानकारी दिनुभएको छ र उहाँसँग अहिले रकमको अभाव भइसकेपछि आर्थिक सहयोगको अपेक्षा पनि राखिसके पछाडि हामी उहाँसँग उपस्थित भइसकेका छौँ। उहाँ झापा जिल्लाको कञ्चन कवल गाउँपालिका 1 घेराबारीमा बस्ने वर्ष 43 का लक्ष्मण थापाजी हुनुहुन्छ र उहाँको छेउमा उहाँको श्रीमती र उहाँको छेउमा अर्को छेउमा चाहिँ दिदी पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँले एक वर्षदेखि चाहिँ मेरो स्वास्थ्यमा समस्या आयो, मेरो दुईटै किडनी फेल भएको अवस्था र धेरै ठाउँमा म गइसकेँ भन्दै गर्दा कहाँ कहाँ जानुभयो, सुरुवाती कसरी यस्तो अवस्था आउनुभयो?
सुरुवातीमा म एउटा ब्याङ्कमा गार्ड काम गर्दै थिएँ। मेरो खुट्टाहरू फर्किने समस्या आयो, अरू कहीँ केही भएको थिएन। अनि एक्कासी अस्पतालमा चेक जाँच गराउन जाँदाखेरि डाक्टरले दुईटै किडनी फेल भएको रिपोर्ट देखाउनु भयो। दुईटै किडनी फेल भएको छ भनेर हामीलाई भन्नुभयो। त्यस पछाडि हामी इन्डियाको पूर्णिया भन्ने सहरमा गयौँ, त्यहाँ अनुपमा हस्पिटलमा उपचार गर्न। अनि त्यहाँ पहिलो महिनामा केही सुधार होला जस्तो भयो र दोस्रो महिना, तेस्रो महिना गर्दै 4 महिनासम्म हामी त्यहाँ गयौँ। तर अन्तिममा गएर झन् साह्रो झन् साह्रो हुँदै गएपछि हामी फेरि पुनः भद्रपुरको ओमसाई पाथिभरा अस्पतालमा भर्ना भएर उपचार त्यहीँ डायलिसिस गर्न थालियो। अनि डायलिसिसले मात्रै हुँदैन, अब ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डाक्टरको सल्लाह अनुसार हामी अहिले भक्तपुरको यो धर्मभक्त ट्रान्सप्लान्ट सेन्टरमा उपचार गराइरहेको छु। आफूसँग भएको अलिअलि अहिले पहिले भएको जम्मा अलिअलि भएको पैसा रकम पनि अहिलेसम्मको उपचारमा सबै सकियो। अनि ट्रान्सप्लान्ट गर्ने क्रममा चाहिँ मेरो दिदीले मलाई किडनी प्रदान गर्नुहुने भएको छ। अहिलेसम्मको चेक जाँचमा राम्रै भइरहेको छ। अब ट्रान्सप्लान्ट गर्नलाई चाहिँ अलि निकै धेरै रकम खर्च हुने भएकोले गर्दा
अहिलेसम्म चाहिँ तपाईँको कति खर्च भइसक्यो? कति खर्च भइसक्यो?
मेरो अहिलेसम्म 12-13 लाख रुपियाँ खर्च भइसक्यो, इन्डिया र यहाँ गरेँ। अनि आफूसँग भएको रकम सबै सकिसक्यो।
त्यति सकेर त जग्गा पनि धलोटी राखेर त्यो पनि सक्यो, अलिअलि भएको ऋण पान फिर्ता त्यो पनि सक्यो।
अनि
हजुर हजुर।
अनि त्यति मात्रै नभएर अब गाउँ छरछिमेकीहरूले अलिअलि सहयोग गर्नुभयो, सहयोग गर्नुहुँदैछ अहिले पनि अलिअलि।
सहयोग गर्नुभएको थियो।
त्यसैले अहिले यो रिपोर्टहरूको कार्य निकाल्ने चाहिँ काम हुँदैछ। अब यो अपरेसन गर्ने बेलामा, ट्रान्सप्लान्ट गर्ने बेलामा धेरै पैसा चाहिन्छ भन्नुभएको छ डाक्टर साहबले। अनि हामीले वरतिर परतिर छरछिमेकीहरूलाई पनि हामी यसमा सल्लाह माग्दैछौँ। उहाँहरूले पनि जति सक्दो त्यति पैसा हामी सहयोग गर्छौँ।
अरू अरूमा पनि हामीले यो जति प्रचार फिजाउन सक्यौँ भने अलिक हामीलाई सहयोग हुन्छ भनेर सल्लाह चाहिँ दिनुभएको छ। तर हामीले त्यस्तो फिजाउने ठाउँ कहीँ पनि पाएका थिएनौँ।
हजुर हजुर।
अनि हाम्रो एकजना काकासँग हामीले यो कुरा राखेका थियौँ, नैना सिंह थापासँग। अनि उहाँले यो माध्यम मिलाइदिन्छु, म केही कोसिस गर्छु भन्नुभएको थियो। त्यसकै
भनेपछि अहिले तपाईँहरूलाई चाहिँ एकदमै आर्थिक अवस्थाकै कारणले गर्दाखेरि के गर्ने कसो गर्ने
धेरै
हजुर हजुर हजुर।
होइन?
अनि त्यही भएर यो विदेशमा रहनुभएका सम्पूर्ण सङ्घ संस्था इष्टमित्र साथीभाइहरूमा त्यही आर्थिक सहयोगको लागि अपिल गर्दछु।
हजुर के भन्न चाहनुहुन्छ? जस्तै तपाईँको छेउमा अब तपाईँको श्रीमान अहिले बिरामी हुनुहुन्छ, तपाईँ त धेरै कुद्नु भएको होला होइन, ठाउँ ठाउँमा पुगिसक्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
धेरै
कति खर्च भयो, कस्तो अपेक्षा गर्नुभएको छ, डाक्टरहरूले के भनिराखेका छन्?
डाक्टरको सल्लाह अनुसार त अब धेरै खर्च नै भन्नुभएको छ। अब हामीले यहाँ नेपालमा नभएर इन्डिया पनि गयौँ, इन्डियामा पनि भएन।
हजुर।
अनि इन्डिया नभएर फेरि यहीँ ट्रान्सप्लान्टको लागि आयौँ हामी।
अहिले
बालबच्चा छोराछोरी सबै त्यागेर आएको हामी।
सानै छन् होइन, एउटा कमाएर जसले खुवाइराख्नु भएको थियो, जसले घर परिवार चलाइराख्नु भएको थियो, आज उहाँको अवस्था यो भएको कारणले गर्दाखेरि आर्थिक अवस्थामा चाहिँ अहिले यही एउटा चाहिँ रोगको कारणले गर्दा होइन।
हामीले सबै त्यागेरै आउनु परेको छ अहिले।
भनेपछि किडनी प्रत्यारोपण भयो, ट्रान्सफर भयो भने फेरि भोलिकै दिनमा फर्किन सक्ने, काम गर्न सक्ने, आफ्नो परिवारलाई फेरि।
हजुर सकिन्छ। हजुर, बालबच्चाले गार्जन पाउने हुन्छ, त्यही आश छ।
भनेपछि अब पनि कति खर्च लाग्ला जस्तो छ यसो अनुमान
अब पनि 15-20 लाख जति लाग्छ होला भन्ने अनुमान छ।
डाक्टरको भनाइअनुसार, अथवा जुन अहिले परिवेशमा तपाईँहरू गइराख्नु भएको छ, जसरी चेकअपहरू बढाइराख्नु भएको छ, 3 महिनादेखि के के चेक गरिसक्नुभयो?
हजुर हजुर हजुर, परिवेश अनुसार चेकअपहरू बढिरहेको हामीले
3 महिना जति सबै थोकै चेक गरिसक्यौँ प्रायः।
सबै चेक अहिले अब डाक्टरले एकतालको सल्लाह अनुसार उहाँहरूले दिनुभएको लिस्ट अनुसार सबै चेक गरेर बुझाइसकेका छौँ। त्यो रिपोर्टको 3 महिना क्रस भएपछि फेरि पुनः डबल गर्नुपर्छ अरे चेक।
फेरि डबल गर्नुपर्छ।
हजुर, अनि त्यही भएर अब 3 महिना हुन लाग्यो। अब 17 गते त हाम्रो सबै रिपोर्टको 3 महिना पुगिसक्छ, अनि फेरि डबल चेक गर्नुपर्ने हुँदाखेरि डबल खर्च हुने भयो।
यो अहिले प्रत्यारोपण गरेर जस्तै ट्रान्सफर गराउनको लागि किन रोकावट, यो 3 महिनाभित्र किन नहुने अवस्था?
त्यही हो, अब धेरै क्युमा छ, अनि अब रिपोर्टहरू आउन धेरैजना हुनुहुन्छ, चाप धेरै छ, हामी पनि क्युमै हो, त्यस्तै अब त्यही भएर होला सायद।
यो बिरामीहरू धेरै छन्, चाप छ। के छ तपाईँको? अब तपाईँ त झापा जिल्लाको कञ्चन कवल गाउँपालिकाको एउटा बासिन्दा पनि हुनुहुँदो रहेछ, वार्ड नम्बर 1 मा तपाईँको वासस्थान रहेछ।
हजुर हजुर,
स्थानीय सरकारबाट चाहिँ केही पहलहरू?
स्थानीय सरकारबाट हामीलाई त्यहाँनिर डायलिसिसको लागि चाहिँ फ्री कार्ड बनाइदिनु भएको थियो।
हजुर।
अनि त्यो मासिक भत्ता पाउँछ अरे यस्तो किडनी बिरामीले 5000 भनेर त्यो थाहा भएर हामीले अनि कागजपत्रहरू चाहिँ पेस गरेका छौँ, तर आउन चाहिँ अहिलेसम्म आएको छैन, हामीलाई पाएको छैनौँ, पेस चाहिँ गरेका छौँ हामीले।
हजुर। जस्तै अब यतातिर जुन खर्च हुन्छ तपाईँहरूको होइन, आर्थिक अवस्था कमजोर हुँदा स्थानीय सरकारले पनि केही न केही रकम तपाईँहरू जस्तो अलि अशक्तहरूलाई छुट्याएको हुन्छ होला।
हजुर हजुर, अस्पतालको अनुसार चाहिँ 4 लाख रुपियाँ पैसा चाहिँ अस्पतालले नेपाल सरकारले बिहोर्ने अपरेसनको बेलामा लागेको भन्ने त्यस्तो बुझेको छ।
ए 4 लाख
त्यो बुझेको मात्रै छ, हो होइन त्यो
हजुर, हो होइन, अब त्यो
निश्चित थाहा
हामीलाई थाहा छैन।
पछि नै थाहा हुन्छ, तर हामीले चाहिँ त्यही सुनेका छौँ।
छैन। हजुर।
अस्पतालले भनेको छ 4 लाख रुपियाँ, 4.5 लाख रुपियाँ अस्पताल नेपाल सरकारले बिहोर्छ भन्नुभएको छ।
दुईजना छोराछोरी हुनुहुन्छ हजुर।
दुईजना छोराछोरी छन्, सानै छन्, भर्खर 8-9 क्लासमा पढ्दैछन्।
भनेपछि अब तपाईँहरूको कहिलेसम्म यो होला, यो अहिले जुन
अहिले अब क्युमा छ सर, अहिलेसम्म भन्न सकिँदैन, निश्चितै 1-1.5 महिना अझै पनि लाग्न सक्छ।
निश्चितै यो दिन हुन्छ भन्ने भन्नेका
हजुर हजुर, 1.5-2 महिनासम्म अझै पनि लाग्न सक्छ।
1.5-2 महिना क्युमै छ। अब हुने, अब हाम्रो रिपोर्ट फेरि दोहोरिने बेला भयो, त्यसमा हामीलाई धेरै खर्च लाग्दो रहेछ। अब यो दोहोरिसके पछाडि अब फेरि हामीले रिपोर्ट दोहोऱ्याउँदा फेरि टाइम एकदम पछाडि सर्दै जाँदो रहेछ। अनि एउटा रिपोर्ट ननिस्कियो अर्को निक्लिँदैन, अर्को ननिस्कियो अर्को निस्किँदैन। एउटा रिपोर्ट निक्लिनलाई हप्ता दिन 10 दिन टाइम लाग्छ। अनि त्यसो गर्दा गर्दै सबै रिपोर्ट निक्लिँदाखेरि अगाडिको रिपोर्टको टाइम पुगिसक्छ।
अब अझै हाम्रो एउटा रिपोर्ट बाँकी नै छ। रिपोर्ट चाहिँ अन्तिमको रिपोर्ट निस्किने बेलासम्म अगाडिको रिपोर्टको टाइम पुगिसक्छ, अनि फेरि त्यो दोहोऱ्याउनु पर्यो। अनि एकदम महँगो, पैसाकै धेर खर्च हुने, पैसै धेर लाग्ने।
ए पैसाकै कारणले गर्दा आर्थिक बाटोले नै तपाईँहरूलाई समस्या।
अनि अलिकति हाम्रो ढिलो हुनु चाहिँ त्यही आर्थिक पाटै कमजोरी भएर पनि हामीलाई ढिलो हुँदो रहेछ।
हामी विशेष आर्थिकबाटै कमजोर भएको हाम्रो। अब उहाँबाट हामी, उहाँ पनि धेरै हुने खाने मान्छे होइन, हामी सामान्य किसान, आफ्नो थोरै जग्गाको यसो खेती किसान गरेर खाने मान्छे।
थोरै जग्गा, त्यही पनि अब
अनि अहिले आएर यहाँ भाडामा बस्ने र सबै थोक किनेर खानुपर्दा सबै हामीलाई त्यही आर्थिक भारै परेको।
उयो एक दुई कट्ठा यसो भिटा मात्रै थियो, त्यही पनि यसो अलिअलि अब कसलाई चाहिँ अब अर्कासँग भिख मागेर दबाई गर्न त कसैलाई पनि हुँदैन।
किन?
हुँदैन।
हामीले सकेसम्म चाहिँ गऱ्यौँ, उहाँ गरेको सबै जग्गा धलौटी राखेर पनि गऱ्यौँ, भएको वस्तु गाउँ बाख्रा पाठा बेचेर पनि दबाई नै गऱ्यौँ। अनि केही सिप नलाग्दा अब ट्रान्सप्लान्ट नै गर्नुपर्ने भयो, निको नहुने भयो। अनि अब भाइ, मेरो भाइ सानो कान्छो भाइ हो यो, अनि धेरै सानो 2-3 वर्षकै उमेरमा बुवा खस्नुभयो।
हजुर हजुर
अनि साह्रै दुःख गरेर आमा अहिले बुढी हुनुहुन्छ, 85-90 वर्ष पुग्न आँट्नु भएको छ।
हजुर।
एउटा भाइ आमासँग बसिरहेछ। अनि अब यो हो हाम्रो परिवारमा सबैभन्दा राम्रो रोजा भनेको यही थियो, यसैलाई पनि यस्तो रोग लाग्यो। अनि अब चाहिँ एउटा किडनी दिएर पनि बचाउन सकिन्छ भने बचाउँ भनेर हामीले सबैले आँट गरेर छोराछोरीसँग सल्लाह मागेर, श्रीमानसँग सल्लाह मागेर, श्रीमानले पनि भन्नुभयो लु गर बचाऊ, आफ्नो भाइ बचाउने अधिकार छ भन्नुभयो।
तपाईँले आँट गरिराख्नु भएछ आफ्नो भाइलाई बचाउनलाई।
छोराछोरीले पनि बचाउनुपर्छ मामा भन्ने सल्लाह दिएर अनि म पनि आएँ। मेरो भाइलाई निको पारेर लान सकेँ भने संसार जित्छु होला जस्तो लाग्छ। अब यो खर्चले कतिसम्म गर्न सक्छ।
जस्तै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै पीडितहरूलाई, धेरै यस्ता आर्थिक अवस्थाबाट गुज्रिएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेर बचाएका धेरै उदाहरणहरू छन्, के भन्नुहुन्छ?
हजुर हजुर, हो त्यस्तै अरूलाई पनि त्यसरी धेरैतिरबाट सहयोग देखेको, मिडिया मार्फत देखेको हुनाले मलाई पनि यसरी मेरो प्राण बचाइदिनु हुन, सहयोग गरी प्राण बचाइदिनु हुन भनी अनुरोध गर्दछु।
जस्तै तपाईँले विभिन्न स्वदेशमा विदेशमा रहेका दाजुभाइसँग सहयोगको अपेक्षा गर्नुभएको छ होइन?
हजुर हजुर
तपाईँको आफ्नो खाता नम्बर छ भने पनि एकचोटि भनिदिनुहोस् न, कुनै ब्याङ्कमा खाता नम्बर।
हजुर, मेरो सिद्धार्थ ब्याङ्कको खाता नम्बर छ 022 15 36 53 30, लक्ष्मण थापा। यस खातामा जम्मा गरिदिए पनि हुन्छ र सिधै मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। 9807923083 मेरो सम्पर्क नम्बर हो। म अहिले यही भक्तपुरको क्यान्सर अस्पताल अगाडि एउटा सानो कोठा लिएर बसेको छु। यहीँ आएर मलाई भेट्न पनि सक्नुहुन्छ। सहयोग गर्न चाहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन भनी अपिल गर्दछु।
अन्तिममा अरू कुनै भनाइ छ तपाईँको?
मेरो विशेष भनाइ यही नै हो, मलाई आर्थिक सहयोग गरी मेरो प्राण रक्षा गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद यहाँहरूलाई। यहाँको सुस्वास्थ्यको कामना, तपाईँको स्वास्थ्य सफल रहोस्, दिदीले जसरी किडनी दिँदै हुनुहुन्छ दुवैजनाको स्वास्थ्य राम्रो होस्, फेरि पनि तपाईँको त्यो घर परिवार उज्यालो दिशा जाओस्, एउटा अभिभावकको जुन खाँचो छ त्यो परिवारलाई फेरि पनि अभिभावकको पूर्ति होस् अथवा अभिभावक भएको फेरि पनि त्यो घरले महसुस गरोस् भन्दै स्वास्थ्यको शुभकामना दिँदै हामी कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छौँ भने, तपाईँहरूले धेरै यस्ता बिरामीहरूलाई आफ्नो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै एक एक रुपियाँले लाखौँ रुपियाँ उठ्छ र उहाँको स्वास्थ्य राम्रो हुन्छ र उहाँको किडनी जुन ट्रान्सफर गर्ने जुन एउटा काम हुँदैछ त्यो सफल हुन्छ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। तपाईँहरूको थोपा थोपाको सहयोगले गर्दा यो परिवारमा फेरि पनि हाँसो आउँछ भन्ने हाम्रो पनि आशा र अपेक्षा छ भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।